स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म सिक्किम भारतमा कसरी विलय भन्ने विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। सर्वप्रथम सिक्किमको इतिहास हेर्दाखेरि सिक्किम एउटा अटोनोमिक राज्य थिए, स्वतन्त्र राज्य थिए र सिक्किममा चाहिँ मोनार्की राजाहरूले राज्य सत्ता गर्दै आएका थिए करिब 300 वर्षसम्म र 300 वर्षभन्दा माथि नै देखिन्छन् त्यहाँ चाहिँ राजाहरूले राज्य गर्दै आएका थिए। र सिक्किमको भौगोलिक बनौट हेर्दाखेरि उत्तरमा तिब्बत, पूर्वमा भुटान र दक्षिणमा वेस्ट बङ्गाल र पश्चिममा चाहिँ हाम्रै नेपालसँग जुन सिमाना जोडिएका छन्। र सिक्किममा चाहिँ नेपालीहरूको नै बहुमत थियो, मेजोरिटीमा नेपालीहरू थिए र माइनोरिटीमा चाहिँ त्यहाँ लेप्चा र भुटिया समुदायहरू थिए। तर राज्य सत्तामा चाहिँ जो मेजोरिटीमा छ नेपालीहरू, उनको चाहिँ कम प्रतिशत थियो राज्य सत्तामा। जो माइनोरिटीमा छन्, जुन अल्पमतमा छन्, तिनीहरूको नै राज्य सत्तामा बढी पर्सेन्ट, बढी मात्रामा भएकोले गर्दाखेरि सिक्किममा नेपाली समुदाय र भुटिया समुदायबीच विवाद भइरहन्थ्यो। तर त्यो विवाद जातीय विवाद नभएर चाहिँ त्यहाँ चाहिँ पोलिटिकल राइट्सको जुन विवादहरू चाहिँ दुई समूहबीच भइरहन्थ्यो सिक्किममा। र सिक्किमलाई नेपालले पनि 40 वर्षसम्म आफ्नो नियन्त्रणमा लिएर चाहिँ त्यहाँ चाहिँ नेपालले 40 वर्षसम्म चाहिँ यहाँ राज्य सत्ता चलाएका थिए सिक्किममा नेपालका राजाहरूले। र 1814मा नेपाल, सिक्किम र अङ्ग्रेजबीच गोर्खा युद्ध भएका थिए। त्यसमा नेपाल पराजय भोग्नु परेको थियो। पराजय भोग्नु पर्नेको कारण के थियो भनेदेखि जतिखेर नेपालले सिक्किमसँग युद्ध गरिरहेका थिए त्यतिखेर नेपालले इस्ट इन्डियाका अङ्ग्रेजहरूसँग पनि नेपालले युद्ध गरिरहेको थियो। र इस्ट इन्डियाका अङ्ग्रेजहरूले के थाहा पाए भनेदेखि हाम्रो भन्दा अर्को दुश्मनी को रहेछ त नेपालको भन्ने कुरो सिक्किम हो भनेर जुन पत्ता लगाएपछि त्यसपछि अङ्ग्रेजहरूले सिक्किमसँग मित्रता कायम गरेर जुन 1814मा, हुन त 1810देखि 1814सम्म त्यो युद्ध चलेका थिए, तर अन्तिम त्यहाँ चाहिँ 1814मा चाहिँ अन्तिम युद्ध भएको थियो। र त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ पराजय, नेपालले पराजय भोग्नु परेको थियो। र त्यहाँ एउटा सम्झौता भएका थिए सिक्किम, नेपाल र अङ्ग्रेजबीच, तितौलिया सम्झौता। र त्यस सम्झौतामा के उल्लेख गरिएको थियो भनेदेखि जति पनि भूभाग नेपालले कब्जा गरेका छन् सिक्किमका भूभाग, ती भूभागहरू चाहिँ सिक्किमलाई नै फर्काइदिनुपर्छ भनेर त्यस सम्झौतामा उल्लेख गरिएको थियो। र 1817मा ती सबै भूभाग नेपालले सिक्किमलाई नै फर्काइदिएका थिए, जुन दार्जिलिङका क्षेत्रहरू, दार्जिलिङका भूभागहरू। र सिक्किमले पनि अङ्ग्रेजसँग मित्रता कायम गरेर आफ्नो गुमेको भूभाग रिस्टोर गर्न पाएका थिए र आफ्नो भूभाग सिक्किमले फिर्ता लिन सफल भएका थिए। अब सिक्किम र अङ्ग्रेजहरूको सम्बन्ध धेरै लामो समयसम्म त्यो सम्बन्ध पनि रहन सकेन, मित्रताको सम्बन्ध धेरै लामो समय पनि टिक्न सकेन। अङ्ग्रेजहरूको इन्ट्रेस्ट के थियो भनेदेखि जुन नेपालले कब्जा गरेका भूभाग, जुन दार्जिलिङ क्षेत्र, त्यहाँका टी बगान र त्यहाँका हिल स्टेसनहरू, त्यो चाहिँ अङ्ग्रेजहरूले सिक्किमका राजासँग मागे कि यो भूभाग हामीलाई देऊ भनेर। र सिक्किमका राजा पनि अङ्ग्रेजको कुरा मान्न तयार भए र सिक्किमका राजाले के भन्यो भनेदेखि ठिकै छ, हामी दिन तयार छौँ, तर यसको चाहिँ भाडा लाग्छ, माने रेन्ट दिनुपर्छ भनेर भन्दाखेरि त्यतिखेर 6000मा सिक्किम सरकार र अङ्ग्रेजबीच सम्झौता भएको थियो। र केही समयपछि अङ्ग्रेजहरूले त्यहाँको भाडा तिर्न छोडेपछि सिक्किमका राजा र त्यहाँका ल्यान्डलोर्ड जुन जमिनदारहरू थिए तिनीहरू मिलेर अङ्ग्रेजहरूमाथि 1850 र 1862मा नै हमला गरेका थिए। र त्यो हमलालाई नियन्त्रणमा लिनका लागि, रोक्नका लागि अङ्ग्रेजहरूले त्यहाँ चाहिँ सेना नै परिचालन गर्नु परेको थियो। र पछि अङ्ग्रेजहरूले त्यहाँको भाडा जुन 6000 थियो पहिला, त्यसलाई बढाएर 12,000 बनाइदिए र अङ्ग्रेजहरू आवेशमा आए। अङ्ग्रेजहरूले के भन्न थाल्यो भनेदेखि अब त्यहाँ अङ्ग्रेज र सिक्किमबीच कुनै पनि मित्रता रहेन। अङ्ग्रेजहरू सिधै भन्न थाले, अङ्ग्रेजहरू पावरफुल थिए, उनले भन्न थाले अब सिक्किम पुरै हाम्रो अन्डरमा छ। सिक्किममाथि उनीहरूले प्रोटेक्टोरेट लगाइदिए। जसरी अङ्ग्रेजहरूले अरू राज्यहरूलाई नियन्त्रणमा लिएका थिए, त्यसरी नै सिक्किमलाई पनि 1890मा पुरै अफिसियल रूपमा घोषित गरिदिए कि अब सिक्किम हाम्रो नियन्त्रणमा छ। सिक्किमले इन्टरनल रूपमा स्वतन्त्र भए पनि बाहिरी रूपमा चाहिँ सिक्किमले चाहिँ कहीँ कतै कसैसँग पनि कुनै पनि सम्झौता गर्न नपाइने भनेर जसरी अरू राज्यहरूमा अङ्ग्रेजहरूले लगाएका थिए, त्यस्तै तरिकाले सिक्किमलाई पनि आफ्नो नियन्त्रणमा लिएर 1950मा अफिसियली रूपमा घोषणा नै गरिदिएका थिए। र 1950मा चीन र ब्रिटिसबीच सम्झौता भएको थियो, एङ्ग्लो सम्झौता। त्यसमा के उल्लेख गरिएको थियो भनेदेखि चीन तिब्बत कटेर सिक्किममा आउन नपाउने र अङ्ग्रेजहरू पनि सिक्किम कटेर चीनमा प्रवेश गर्न नपाइने भनेर त्यो उल्लेख गरिएका थिए 1950को एङ्ग्लो सम्झौतामा। र 1947मा जसरी भारत स्वतन्त्र भए र भारतका सबै राज्यहरू विलय भएको थिएन, त्यसमा जुनागढ, हैदराबाद यी राज्यहरू त्यसै नै थिए, विलय हुने क्रममा थिए। र भारत सरकारले जसरी यी राज्यहरूमा अलग अलग किसिमको जुन पोलिसी अपनाएका थिए, तर सिक्किमको लागि चाहिँ स्पेसल फाल्टै किसिमको पोलिसी अपनाएका थिए, प्रोटेक्टोरेट। अब त्यस बेला ब्रिटिसहरूको प्रोटेक्टोरेटमा थिए सिक्किम भनेपछि अब इन्डियाको फेभरमा चाहिँ आइपुग्यो सिक्किम चाहिँ, अब इन्डियाको प्रोटेक्टोरेटमा आउन पुग्यो। र इन्डियाले के भनेको थियो भनेदेखि सिक्किमलाई ठिकै छ, हामी कुनै पनि यहाँ चाहिँ हस्तक्षेप गर्दैनौँ, सिक्किम एउटा किङडम राज्य हो, आफ्नो राज्य सत्ता, सिक्किमको राज्य सत्तामा चाहिँ इन्डियाले केही पनि कुनै पनि हस्तक्षेप गर्दैन भनेर सिक्किमका राजा ताक्सी नाङ्गियाल र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू बीच इन्डो सिक्किम ट्रिटी 1950मा जुन सम्झौता भएका थिए। र कुरो यहाँ कहाँदेखि यहाँनिर समस्या देखा पर्यो भनेदेखि जब सिक्किमका राजा विदेश भ्रमणमा जान्थे, विदेशमा गएर कुनै पनि कार्यक्रममा भाग लिन जान्थे, त्यतिखेर सिक्किमका राजाले सिक्किमकै झन्डा लिएर उनको गाडीदेखि लिएर उनले चढ्ने हवाई जहाजसम्म र त्यहाँ चाहिँ उनले सिक्किमको बारेमा प्रचार प्रसार गर्थे। सिक्किम एउटा अटोनोमिक राज्य हो, छुट्टै राज्य हो, स्वतन्त्र राज्य हो, सिक्किमको कल्चर, सिक्किमको हेरिटेज, यस्ता कुरोहरू चाहिँ सिक्किमका राजाले प्रचार प्रसार गर्थे विदेशमा, बाहिर अन्तर्राष्ट्रिय मुलुकमा। यो सबै कुरो देखेर भारतलाई चाहिँ अपच्य हुन्थ्यो। भारत चाहिँ यो सबै कुरो चाहिँ मन पराउँदैन थिए। र सिक्किमका राजाले जुन ताक्सी नाङ्ग्यालले के सोचेको थियो भनेदेखि जबसम्म जवाहरलाल नेहरू मन्त्री पदमा भइरहन्छ भारतको, तबसम्म सिक्किममा चाहिँ कुनै पनि समस्या आउँदैन भनेर सोचेका थिए। तर त्यसरी नै चलिरहेको थियो, समस्याहरू त्यतिखेर देखा परिएका थिएन। र पछि सिक्किमका राजा जुन ताक्सी नाङ्ग्यालको 1963मा निधन भएपछि, त्यसपछि उनका छोरा राज्य सत्तामा आएपछि र त्यसको एक वर्षपछि जवाहरलाल नेहरूको पनि निधन भएको थियो 1964मा। त्यसपछि सिक्किममा चाहिँ त्यहाँको चाहिँ जुन समुदायहरू थिए र त्यहाँ जुन सिक्किममा जुन गठन भएको थियो सिक्किम कङ्ग्रेस, तिनीहरूले चाहिँ अलिकति गडबड र त्यो जुन उसको छोराको विरुद्धमा चाहिँ नारा जुलुस लगाउन थाले। जसरी भारतमा अङ्ग्रेज विरुद्ध नारा जुलुस लगाएका थिए, सिक्किममा चाहिँ 1940देखि नै सरकार विरुद्ध पनि त्यहाँका जुन मेजोरिटीमा भएका समुदाय र त्यहाँका जुन सिक्किम कङ्ग्रेसले चाहिँ सिक्किमका राजा विरुद्ध चाहिँ नारा जुलुस र विवादहरू खडा गर्दै आइरहेका थिए। अघि पनि मैले भनेको थिएँ, त्यहाँ विवादको मुख्य विषय नै पोलिटिकल राइट नै थियो। त्यहाँनिर कुनै जातीय विवाद थिएन त्यहाँनिर। र पछि उनको छोरा राज्य सत्तामा आएपछि उनको छोराको चाहिँ दुईटा श्रीमती थिए, एउटा तिब्बती कल्चर अथवा आफ्नै ट्रेडिसनल कल्चरबाट चाहिँ जुन विवाह गरेको थिए र अर्को चाहिँ एउटा अमेरिकन नागरिकसँग बिहे गरेको थिए, होप कुक। उनी एउटा म्यागजिन राइटर थिए, अहिले पनि म्यागजिनहरूमा राइटर लेखिरहेकै छन्। र त्यसलाई भारतले के आरोप लगाए भनेदेखि होप कुकमाथि she is a CIA agent भनेर चाहिँ आरोप लगाए भारतले ती अमेरिकन महिलामाथि। र अमेरिकन महिलाले त्यहाँ सिक्किममा बसेर चाहिँ सिक्किमको बारेमा म्यागजिनहरूमा लेख्थे, सिक्किम एउटा अटोनोमिक राज्य हो, स्वतन्त्र राज्य हो, यसको आफ्नै संविधान छ, आफ्नै कल्चर छ, यस्ता कुरोहरू लेख्थे। तर ती कुरोहरू चाहिँ भारतलाई पच्दैन थियो, मन पर्दैन थियो। त्यसैले सिआइएको एजेन्ट भनेर आरोप लगाएका थिए। हुन त 1963मा यिनीहरूको डिभोर्स भइसकेका थिए। र पछि त्यहाँ चाहिँ राजाले के भन्यो भनेदेखि सिक्किम कङ्ग्रेसको माग के थियो भनेदेखि यहाँ पनि दलीय व्यवस्था हुनुपर्छ, चुनाव हुनुपर्छ भनेर माग राखेका थिए। र सिक्किमका राजाले पनि त्यो सिक्किम कङ्ग्रेसको जुन मागहरू सम्बोधन गरेका थिए। ठिकै छ, यहाँ पनि चुनाव गराउने, चुनावबाट इलेक्टेड भएर आउँछन्, ती सबैलाई चाहिँ एउटा एसेम्ब्ली बनाउने, यसरी चाहिँ राज्य सत्ता चलाउनु पर्छ भनेर सिक्किमका राजाले पनि स्वीकारेका थिए। र सिक्किम कङ्ग्रेसको पहिलो लिडर थियो काजी लेन्डुप दोर्जे। र यसपछिको चाहिँ म दोस्रो भागमा तपाईँहरू समक्ष ल्याउने छु। मेरो अलिकति टेक्निकल प्रब्लम छ मेरो यो ह्यान्डफोनमा, र यसको पार्ट 2 म चाँडै नै अपलोड गर्नेछु। त्यसपछि काजी लेन्डुप दोर्जेको रोल तपाईँहरूले हेर्नुहुनेछ, सुन्नुहुनेछ। र आजलाई म यहीँ यो पार्ट 1लाई चाहिँ विश्राम गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, नमस्ते।